आज हाम्रो तीनटा अध्याय हुन्छ, भोलिको र हिजोको गरेर। कथा भन्ने पण्डित र सुन्ने श्रोता सबैले चन्दन अक्षता फुल लिएर हात जोड्नु र पण्डितले तलको स्तुति पढ्नु। कथा भन्ने पण्डित र सुन्ने श्रोता सबैले चन्दन अक्षता फुल लिएर हात जोड्नु र पण्डितले तलको स्तुति पढ्नु। एम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुवन्ति दिव्यै स्तवै व्रतै साङ्पद क्रम पनिषदै यस्यन्ति ए ग्रहण साङ्पद क्रम पछि पनिषदै ए गर्यान्ति यम सामगा ध्यानवस्ति तत्गतेन मनसा यसन्ति यम योगिनो यसन्त न बिन्दु सुरासुर गणा देवाय तस्मै नमः। शिव चन्दन चर्ति जुतला बपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला परमेश्वर मुक्तावली सुविता सर्वज्ञान निदान पुस्तक धरा रुद्रस्य मालकरा वाग्देवी वन्दनाम बुझे वसतु मे तरुलिक माता चिनम मुख करोति वाचल पङ्गु लङ्घयति गिरिं यत्कृपा तम वन्दे परमानन्द माधवम नमो भगवते तस्मै व्यासायामि तेजसे यस्य प्रसिद्धाचमी नारायण कथामिमां नारायण नमस्कृत नरचैव नरोत्तमं देवी सरस्वती व्यास ततो जयमुद्धिरहित। सबैले पुष्पाञ्जली कथा सुन्ने पुस्तकमा चढाएपछि वक्ताले सप्रेम कथा भन्न थाल्नु। श्रोताले मनलाई एकोहोरो मनलाई रोकेर एकचित्त भएर कथा सुन्नुहोला। आज 13, 14, 15 अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी एकचित्त भएर सुन। त्यसपछि पौष शुक्ल पूर्णिमाको दिन आएर पार्वतीले विष्णुको उपदेश अनुसार सखी समेत भई हात खुट्टाका नङ काटी स्नान गरेर पवित्र भई एकचित्त एक भक्त रही एकचित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लागिन्। महिना पुरा भयो र माघ शुक्ल पूर्णिमाको दिन सम्पूर्ण सामग्री तयार पारी श्री श्वासथानी परमेश्वरीको विधिवत पूजा, ध्यान, जप र स्तोत्र पाठ गरिन्। देवराज इन्द्रले त्यो समाचार पाएर देवतासँग भने, हे देवता हो, अब पापिष्ट तारकासुर दैत्यको नाश हुने समय आयो। किनभने हिमालय पर्वतकी पुत्री महादेव पार्वतीले महादेव स्वामी पाउन् भनी उनका घरबाट पुत्र जन्मन्छन् र तिनै बालकले हाम्रो शत्रु भएको त्यस तारकासुर दैत्यलाई मारिदिनेछन्। तब हामी अमरावती हात पारी राज्य भोगौला। फेरि सतीदेवी मर्नाले महादेव शोक गर्दै पृथ्वी भ्रमण गरिसकेर उत्तरपन्थमा गई काम, क्रोध, मोह, लोभ, मोह त्यागेर सम्पूर्ण इन्द्रिय खिची तिनै नेत्र बन्द गरी केवल ब्रह्ममा चित्त लगाई ठुलो त कष्टले तपस्या गरिरहेका छन्। अब महादेवलाई त्यस तपस्याबाट भ्रष्ट पारेर फेरि काम, क्रोध, मोह, लोभ, मोहमा ल्याउन के उपाय छ भनी सो भन। यदि इन्द्रले भनेको सुनि देवताहरू भन्दछन्, हे देवेन्द्र, यो काम गर्न त बिना कामदेव अरूको शक्ति पुग्दैन। कामदेव गई महादेवको हृदयमा काम बाण प्रहार गरेर आउन्। यदि देवताहरूले भनेको सुनि इन्द्रले उत्तम हो भनी कामदेवलाई डाक्न तत्काल वायुलाई पठाए। वायु पनि इन्द्रका आज्ञाले कामदेव कहाँ पुगेर चाँडै नै डाकेर ल्याइदिए। अनि कामदेवले देवेन्द्रलाई प्रणाम गरेर के कामले मलाई डाक्नुभयो भनी सोधेर इन्द्र आज्ञा गर्दछन्, हे कामदेव, सती मनाले महादेव उत्तर पन्थमा गई काम, क्रोध, लोभ, मोह त्यागेर सम्पूर्ण इन्द्र बाँडी ब्रह्ममा चित्त लगाई ठुलो कष्ट सहेर तपस्या गरिरहेका छन्। बिना महादेवले यो ब्रह्माण्ड संसारको रचना को गर्ला, को गर्ला? यसकारण तिमी त्यहाँ गई महादेवको हृदयमा काम बाण प्रहार गरेर फेरि काम, क्रोध, लोभ, मोहमा ल्याऊ। यदि इन्द्रको आज्ञा सुनि हवस् भनी आफ्नी स्त्री रति समेत भई उत्तरपन्थ जान भनी त्यहाँबाट प्रस्थान गर्दा भए। हे मुनि, इन्द्रको आज्ञाले कामदेव र रति उत्तरपन्थमा पुगेर महादेवलाई साष्टाङ्ग दण्डवत गरी इन्द्रका आज्ञाले काम बाण कानसम्म खिची महादेवको मर्मस्थान ताकेर प्रहार गरे। तब महादेवले त्यो कुरा थाहा पाएर क्रोधित भई आँखा उघारेर हेर्न साथ तिनै नेत्रबाट अग्निको ज्वाला निस्क्यो र त्यही ज्वालामा परी कामदेव भस्म भए। तब कामदेवकी स्त्री रतिले आफ्ना स्वामी कामदेव भस्म भएको देखि अनेक तरहले शोक गरेर महादेवका पाउमा परेर बिन्ती गर्न लागिन्, हे जगदीश्वर, यो अपराध मेरा स्वामीको होइन, इन्द्रको आज्ञाले हजुरको हृदयमा कामबाण प्रहार गरेको हो। हे युगनायक, मदेखि प्रसन्न भई त्यो अपराध क्षमा गरी मलाई स्वामी ध्यान दिनुहोस्। हे करुणामय, हजुर कस्ता भने दुष्ट जनको संहार गरी साधु सन्तको रक्षा गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। तिम्रो स्तुति गर्न हजार जिब्रा भएका शेषनाग र सरस्वतीले पनि नसकेको म स्त्री जातिले के सकुला? हे भक्तवत्सल, मलाई विधवा नतुलाई मेरो स्वामीको जीवन दिई मलाई सन्तुष्ट पारेर घर पठाउनुहोस्। यसरी रतिले स्तुति गरेको सुनि लाई दया लाग्यो र आख्या भयो, हे रति, यस जन्ममा भने तिमीले आफ्नो स्वामी पाउन सक्दैनौ। द्वापर युगको अन्त्यमा विष्णुले अवतार लिनेछन्। तिम्रा स्वामी तिनै कृष्णका पुत्र प्रद्युम्न भएर जन्म लिनेछन् अनि तिमी दुवै स्त्री पुरुषको भेट होला। अहिले दुःख नमान, घर जाऊ। महादेवले यति आज्ञा भएको सुनि रतिले हवस् भनी महादेवलाई साष्टाङ्ग प्रणाम गरेर फिरिन्। त्यसपछि महादेवले सतीदेवीलाई सम्झी कहाँ जन्म लिन गइन् भनी ध्यान दृष्टिले विचार गर्दा हिमालय पर्वतकी पुत्री पार्वती नाम भएर जन्मी श्री महादेवको स्वामी पाऊ भनी बालकालदेखि नै अनेक व्रत, दान, जप, तप, तीर्थ, यज्ञ गरेको र फेरि विष्णुको उपदेशले श्री श्वासथानी परमेश्वरको व्रत गर्न लागेको थाहा पाएर अब पार्वतीको चरित्र हेर्दछु भनी इन्द्र स्वरूप भई हातमा वज्र लिई एरावत हात्तीमा चढेर पार्वतीले व्रत गरिरहेको ठाउँमा पुग्नुभयो। महादेव कस्तो बखतमा त्यहाँ पुग्नुभयो भने सम्पूर्ण व्रत गरिसकी हातमा आर्धे पात्र लिएर, हे ईश्वरी निरञ्जन निराकार, तिमीलाई कोटि कोटि नमस्कार छ। सम्पूर्ण व्रत पनि तिमी, सृष्टि स्तुति र संहार गर्ने पनि तिमी, पञ्चमहाभूत पनि तिमी, सत्व रज तम त्रिगुण पनि तिमी, यो ब्रह्माण्ड संसारमा आत्मस्वरूप भइरहेका पनि तिमी, आदि शक्ति पनि तिमी, काल स्वरूप पनि तिमी, आदि अन्त्य र मध्य हात पाउ नभएकी पनि तिमी, यस्ती अव्यक्त स्वरूप भएकी तिम्रो गुणगान गर्न ब्रह्मा, सरस्वती र शेषनागले पनि नसकेको म कसरी सकुली? मेरो भक्तिदेखि प्रसन्न हुनुहोस् भनी बारम्बार प्रार्थना गरेर प्रसाद झिक्न लागेको बेलामा इन्द्र स्वरूप महादेव आइपुग्नुभयो र आइपुग्नुभयो। पार्वतीले देखिन् र यथायोग्य पूजा गरे, हे देवेन्द्र, के कामले आउनुभयो, आज्ञा होस् भनिन्। इन्द्र स्वरूप महादेव भन्नुहुन्छ, हे पार्वती, तिम्रो श्रद्धा भक्ति देखेर म प्रसन्न भएँ। महादेव स्वामी पाउन भनी यो व्रत गर्यो, तर उनी महादेव कस्ता छन् भने बौला जस्ता महानिर्घृणी, नाकका गहना लगाएका, बाघको छाला कम्मरमा बेरेका, भूत प्रेत प्रथम गण साथमा लिई बुढो गोरुमा चढेका, दाहिने हातले डमरू बजाई बायाँ हातमा त्रिशूल लिएका, विष भाङ धतुरो खाई निर्लज्ज झैँ फिर्ने र अघोर मूर्ति भई शमशानमा निवास गरेर हिँड्ने तिमी भने यस्ती परम सुन्दरलाई त्यस्ता महादेव स्वामी कदापि योग्य छैनन्। बरु सम्पूर्ण देवताहरूको राजा मलाई आफ्नो स्वामी तुल्याई स्वर्गकी रानी भएर अलभ्य सुखहरू भोग गर। यदि इन्द्र स्वरूप महादेवको आज्ञा भएको सुनि पार्वती अत्यन्त क्रोधित भई भन्न लागिन्, हे पापिष्ट इन्द्र, मैले यस्तो श्री स्वस्थानी परमेश्वरको व्रत गरिरहेको ठाउँमा आएर श्री महादेवको निन्दा गर्यो, मैले यो सहन सकिनँ, अब म तिमीलाई श्राप दिन्छु भनी श्राप दिन तयार भइन्। तब इन्द्र स्वरूप महादेव पार्वतीले श्राप दिन आँटिन् भनी डराई, म इन्द्र होइन, केवल तिम्रो चरित्र हेर्न भनी इन्द्रको रूप धारण गरेर आएको हुँ। धन्य तिम्रो भक्ति, तिम्रो तपस्याले म सन्तुष्ट भएँ भनी आफ्नो ज्योति स्वरूपको दर्शन दिनुभयो र पार्वतीले महादेवको दर्शन पाएर मनमा आनन्द मानी साष्टाङ्ग प्रणाम गरिन्। हे जगदीश्वर, मैले अनेक व्रत, दान, यज्ञ, तप, जप गरेँ, तैपनि हजुरको दर्शन पाइनँ। आज वैकुण्ठनाथ विष्णुको उपदेश र श्री स्वस्थानी परमेश्वरको व्रतको प्रभावले हजुरको दर्शन पाएँ। अब स्वस्थानी परमेश्वरको प्रसाद दिन कन्यादान भएको छैन, कसो गरौँ भनी बिन्ती गरिन्। अनि महादेव अत्यन्त प्रसन्न भई पार्वती कन्यादान लिन भनेर हिमालय पर्वतका घर जानुभयो। हिमालयले महादेवलाई स्वयं आउनुभएकोदेखि आफ्नी पुत्री जगदीश्वर श्री महादेव स्वामी पाउन आँटी भनी बडो हर्षित मन गरी आफ्नी पत्नी मेनकासित भने, हे स्त्री, हामी धन्य रहेछौँ। पार्वती कन्यादान लिन महादेव स्वयं आउनुभयो। अब कन्यादानको सामग्री तयार पार भनी अराए। अनि वशिष्ठ प्रभृति ऋषि ज्योतिषीहरूलाई राखी विचार गरेर अक्षय तृतीयाको दिन विवाहको लगन ठहराई। तिनै लोकका देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा आई यज्ञमा बसे। ब्रह्माजी यज्ञ गर्न लागे, अरू ब्रह्माण्ड वेद पाठ गर्न लागे, अप्सराहरू नाचगानमा लागे। देवकन्या, यक्षकन्या, किन्नर कन्या, नागकन्या, दैत्यकन्या आदि सबै नाना वस्त्र अलङ्कार पहिरी उराम्री ऊभन्दा उराम्री भई पार्वतीको कन्यादान दिएको हेर्न लागेका थिए। हिमालयकी स्त्री मेनकाले आफ्नी पुत्री पार्वतीलाई सुगन्ध लेपन गराई हिरा मणि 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 माणिक्य नाना रत्न जडीका गहना र वस्त्रहरू लगाउन दिई सिँगारी राखेकी थिइन्। त्यस बखत सुरसङ्गार परेकी पार्वतीभन्दा राम्री तिनै लोकमा कोही पनि थिए देखिएनन्। मङ्गल गीत वाद्य गरी हातमा जौ तिल कुश आदि लिई हिमालयले पार्वतीको हात समाति मेनकाले सुनको कमण्डलीले गङ्गाजलको धारा दिई कन्यादानको सङ्कल्प पढ्दा हिमालयले सोधे, हे जगदीश्वर, यस शुभ लग्नमा म आफ्नी पुत्री कन्यादान दिन्छु, हजुरको गोत्र के हो? बिना गोत्रको केही काम नगर्नु अधुरो हुन्छ र शुभ कर्मको फल पनि पाइन्न भनी शास्त्रहरूमा लेखिएको छ। हिमालयको यस्तो वचन सुनि महादेव केही पनि जवाब दिन नसकी बहुतै लाज मानी अधोमुख गरिरहनुभयो। अत हिमालयले पनि कन्याको हात समाति महादेवको मुखमा हेरिरहे। विष्णु पार्वती सकल देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग आदि कसैले पनि यसै हो भनेर भन्न सकेनन् र मुखामुख गरी चुप लागिरहे। त्यही मौकामा नारद ऋषि सतीदेवीको हातको यन्त्र बनाई शिवशक्ति गाउँदै नाच्दै हिमालय पर्वत कहाँ आइपुगेर सबै कुरा बुझेपछि भने, हे गिरिराज, जो यो समस्त ब्रह्माण्ड संसारको कहिले सृष्टि र कहिले स्थिति र कहिले संहार गर्दछन्, अहिले एउटै छन् तापनि आफ्ना मायाले ब्रह्मा विष्णु महेश तिनै रूपका बन्दछन्, फेरि एकै रूपका पनि बन्दछन्। आदि पुरुष पनि यिनी हुन्। यिनका पिता पनि छैनन्, माता पनि छैनन्, जात पनि छैन, गोत्र पनि छैन, सर्वव्यापी पनि यिनै, 33 कोटी देवताका माता पिता पनि यिनै, फेरि 14 भवनका यथा यावत जीवात्मा जति छन् तिनै सबको हृदयमा बसी पाप पुण्यको साक्षी भइरहेका पनि यिनै, निरञ्जन निराकार पनि यिनै। यस्ता ईश्वरीको महिमा वर्णन गर्न हजार जिब्रा भएका शेषनाग सरस्वती र ब्रह्माले पनि नसकेको म कसरी सकुला? अत यी पार्वती जगदीश्वर श्री महादेवलाई प्रसन्न मनले कन्या दियो, शङ्का नगर। यदि नारद मुनिले भनेको सुनि समस्त देवता यक्ष गन्धर्व किन्नर नाग आदिले नारद मुनिले भने भलो भने भन्दै समर्थन गर्ने। अनि हिमालयले पार्वती महादेवलाई पार्वती कन्यादान दिए। अनि पार्वतीले महादेवको गलामा फुलको माला पहिराइन् र तीनपल्ट परिक्रमा गरेर पाउमा ढोगिदिन्। हिमालयले पनि श्रद्धापूर्वक सबै देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग आदिलाई भोजन गराई यथेच्छ दक्षिणा दिए। त्यसपछि सबैले हिमालयसित भने, हे हिमालय, तिमी धन्य रहेछौ, मेनकाको गर्भ पनि धन्य भयो रहेछ। तिमी झैँ भाग्यमानी सात द्वीप 14 भुवनमा हुन पनि दुर्लभ छ। तिमीले संसारमा जन्म लिएको सफल भयो, किनकि जुन पिनाकधारी महादेवलाई अनेक तपस्वी योगहरू ध्यान दृष्टिले हेर्दा पनि दर्शन पाउन सक्दैनन्, उनी महादेवलाई तिमीले ज्वाइँ पायौ। हामी कृत्य भयौँ। अब तिमीले बिदा दिए आफ्ना आश्रममा जाने थियौँ भनी निमन्त्रणमा आएका सबैले यति भनेपछि हिमालयले ल हुन्छ जानुहोस् भनी बिदा दिएर सबै आफ्ना आश्रममा जाँदा भए। इति श्री स्कन्दे पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथाया पार्वती विवाह वर्णन नाम त्रयोदशो अध्याय। अब चौथो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी एकचित्त भएर सुन। त्यसपछि पार्वतीले स्वस्थानी परमेश्वरीको प्रसाद 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 यज्ञोपवीत, 8 पान, 8 कुटका सुपारी सगुन समेत ल्याएर, हे स्वामी, अब मेरो तपस्या पूर्ण भयो। बालकालदेखि नै हजुरलाई धाइरहेकी थिएँ, बल इच्छा पूर्ण भयो भनी यति महादेवका भनी भयो। यति भनी महादेवका हातमा प्रसाद चढाई साष्टाङ्ग प्रणाम गरिन् र हे आदि पुरुष, श्री स्वस्थानी परमेश्वरको व्रतको प्रभावले मैले हजुर जस्ता स्वामी पाएँ। फेरि पनि म केही बिन्ती गर्दछु। यो ब्रह्माण्ड संसारमा कोही दुखी छन्, कोही दरिद्र छन्, कोही पापी छन्, कसैका स्त्री छैनन्, कसैका पुरुष छैनन्। अत यो ब्रह्म व्रत प्रकाश गरिदिए सबैको उद्धार होला। यदि पार्वतीले प्रार्थना गरेको सुनि महादेव आज्ञा गर्नुहुन्छ, हे प्रिय, तिमी धन्य रहेछौ। संसारका दुखी दरिद्रहरूप्रति तिम्रो मनमा यस्तो दया रहेछ। अझ म यसको उपाय भन्दछु, ध्यानपूर्वक सुन। पहिले अश्वत्थामा ऋषिलाई डाक्न पठाई रसातल पातलमा पठाऊ, त्यहाँ उनले प्रकाश गरिदिनेछन्। यति महादेवले आज्ञा गरेपछि पार्वतीले हवस् भनी अश्वत्थामा ऋषिलाई डाक्न पठाइन् र अश्वत्थामा आएपछि महादेव र पार्वतीले प्रणाम गरेर हे भवानी शङ्कर, मलाई कुन कामले डाक्नुभयो भनी सोधे। यति अश्वत्थामाको वचन सुनि पार्वती आज्ञा गर्दैछन्, हे अश्वत्थामा, तिमी रसातल पातलमा जाऊ र त्यहाँ जो दरिद्र छन्, जो दुखी छन्, जो पापी छन्, जसका स्त्री छैनन् र जसका सन्तान छैनन्, तिनलाई यस्ता विधिले व्रत गराऊ भनी आफूलाई विष्णुले उपदेश दिए झैँ व्रत विधि बताइन् र जाऊ भनी बिदा दिइन्। यदि पार्वतीले भनेको सुनि अश्वत्थामा ऋषि प्रसन्न भई हवस् भनी महादेव र पार्वती साष्टाङ्ग महादेवलाई पार्वतीलाई साष्टाङ्ग प्रणाम गरी रसातल पातलमा गए। हे मुनि, त्यसपछि एक दिन श्री महादेवले पार्वती कतिकै चतुर रहेछन् जाँच गर्नु पर्यो भनी आफू कसैले नदेख्ने ठाउँ स्थानमा लुक्न जानुभयो। महादेवलाई नदेखेर पार्वती यताउति खोज्दै हिँडिन् र तर कहीँ पाउन सकिनन् र चित्त आकुल गरी विलाप गर्न लागिन्। फेरि कता जानुभयो होला भन्दै अनेक स्थानमा खोज्दा लुकिरहेका महादेवलाई फेला पारिन् र भनिन्, हे स्वामी, हजुर किन मलाई छली लुक्न जानुभयो? म राम्री भइन हो भइन र हो कि मन परिन र हो कि किन मलाई छोडेर जानुभयो, अन्त लुक्न जानुभयो? पार्वतीले यति भनेको सुनि महादेवले केही पनि नबोली मनमै भन्न लाग्नुभयो, यी पार्वतीले मलाई यसै छाड्ने भएनन्, अब रूप फेरेर अर्कै रूप धारण गरी वन विहार गर्न जानु पर्यो। यस्तो निश्चय गरेर तत्काल अन्तर्ध्यान भई इसले मान्तक वनमा गई एक्लै गएर किराँतीको रूप धारण गरी वनमा शिकार खेल्दै हिँड्न लागे। फेरि पार्वतीले महादेवलाई देखिनन् र मनमा साह्रै दुःख मानी यसरी महादेव मलाई किन छल्नुभयो भन्ने शङ्का गरेर ध्यान दृष्टिले विचार गर्दा महादेव किराँतीको स्वरूप धारण गरेर श्रीमान्तक वनमा शिकार खेल्दै हिँडेको थाहा पाइन् र महादेवलाई झुक्याउन उनको निम्ति अत्यन्त राम्री झुक्याउनको निम्ति अत्यन्त राम्री किराँतिनीको रूप धारण गरी अनेक तरहका हावभाव कटाक्षले युक्त भएर श्रीमान्तक वनमा गई एउटा ठुलो वृक्षका छायामुनि बसिरहिन्। त्यसपछि महादेव पनि वनमा डुल्दा डुल्दै त्यहीँ आउनुभयो र किराँतिनी रूप पार्वतीले त्यहाँ बसिरहेको देखेर तिनको रूपमा मोहित भई सोध्नुभयो, हे सुन्दरी, तिमी को हो? देवकन्या हो कि यक्षकन्या हो, नागकन्या हो कि स्वर्गकी अप्सरा हो? मैले देख्दा त तिमी जस्तै सुन्दरी यस ब्रह्माण्ड संसारमा हुन दुर्लभ छ। फेरि एक्लै यस वनमा आएर किन बसिरहेकी छौ? तिमीलाई डर पनि लाग्दैन कि यस भयङ्कर वनमा वन जन्तु, बाघ, हात्ती आदिको भय पनि कति नमानी निर्धक्कसित किन बसेकी छौ? यो सबै कुरा वृत्तान्त मलाई भन। यति किराँती रूप महादेवले आज्ञा भएको सुनि किराँतिनी रूप पार्वतीले महादेव यिनै हुन् भनी चिनेर मनले दण्डवत प्रणाम गरिन्। त्यस बेला महादेव कस्तो किसिमले आउनुभएको थियो भने बायाँ हातमा धनुष र दाहिने हातमा त्रिशूल लिएर का स्वर राख्ने खोक्रो काठमा भिरेका, नाकका गहना लगाएका, महाभयङ्कर अर्थात् देख्दैमा डरलाग्दो मूर्ति भएका यस्ता किराँती रूप महादेवलाई पार्वती भन्दैछन्, हे किराँत, म यहाँ बसेको धेरै दिन भइसक्यो। किराँती नि हुनाले बाघ, हात्ती आदि वनजन्तुको डर पनि लाग्दैन। म तपस्या गरेर बसेकी छु। यस्तै तरसित ती दुई स्त्री पुरुषको अनेक थरीका वार्तालाप हुँदाहुँदै साँझ परेर किराँती रूप महादेव आज्ञा गर्नुहुन्छ, हे सुन्दरी, तिमी पनि एक्लै छौ, म पनि एक्लै छु, अत हामी दुवैजना यहीँ बास बसौँ। महादेवको यस्तो वचन सुनेर पार्वती भन्दैछन्, हे किराँत, तिमी लोग्ने मानिस, म स्वास्नी मानिस, यस्तो वनमा बिचमा एक्लै कोही पनि नभएको ठाउँमा कसरी एकै ठाउँमा बास बस्छौ? किनभने लोग्ने मानिसको मनमा धर्म हुँदैन। राम्री स्त्री देखेपछि आफ्ना बाबु आमा बाबु घरद्वार सबै बिर्सन्छन्, तसर्थ एकै ठाउँमा बास नबसौँ, यो कुरा नगर। यति किराँतिनी रूप पार्वतीले भनेको कुरी सुनि किराँती रूप महादेवले, हे सुन्दरी, यस कुरामा तिमी केही पनि शङ्का नगर भन्नुभयो र दुवै स्त्री पुरुष त्यहीँ वृक्षमुनि बास बसे। एक क्रमले बस्दा बस्दा निकै दिन बित्यो र एक दिन पार्वतीको मनमा विचार आयो, यसै बसेर कति दिन निर्वाह गर्ने, यो भोलानाथ त सधैँ यसरी नै बसेर पनि भुक्तान निर्वाह गर्न सक्दछन्, अब केही युक्ति गर्नु पर्यो भन्ने निश्चय गरेर महादेवलाई छलेर आकाशवाणी भए झैँ गरी भन्न लागिन्, हे ईश्वर, हजुरले याद नराख्दा हामी ब्रह्मा विष्णु इन्द्रादि सबैले साह्रै कष्ट पायौँ। यसै बस्नुभयो भने हाम्रो उद्धार कसरी होला? कैलाश शून्य भएको धेरै दिन भइसक्यो। हे विषमदोष, कैलाशको चर्चा गरी हाम्रो उद्धार गर्नुहोस्। यस्तो आकाशवाणी भएको सुनि यो कसका उप भनेको होला, म यहाँ आएको त कसैले पनि देखेको छैन भनेर यताउति हेर्दा केही पत्ता पाउन नसकेर देवताहरूले भने होलान् भनी चुप लागेर किराँती रूप पार्वतीलाई नदेखी खोज्न लाग्नुभयो। तब पार्वतीले पनि केही थाहा नपाए झैँ गरी फलफुल टिपेर खान लागेकी थिइन्। किराँत रूप महादेव त्यहीँ पुगी, हे सुन्दरी, कहाँ गएका थियौ? तिमीलाई खोज्न भनेर मैले कहीँ पाउन सकिनँ, तिमीलाई खोज्दा मैले कहीँ पाउन सकिनँ भन्नुभयो। अनि किराँती रूप पार्वती भन्दैछिन्, हे किराँत, म कहीँ पनि गएकी छैन, भोक लाग्यो र कन्दमूल खोज्न गएकी हुँ। यसरी कुरा गर्दा गर्दै पूर्व चन्द्रभन्दा पनि राम्री पार्वतीलाई देखेर चित्त चञ्चल भई कामले पीडा गर्दा महादेवजीले किराँती रूप पार्वतीलाई समात्न जाइ लागे। त्यो देखेर किराँतिनी रूप पार्वती भन्न लागे, हे किराँत, तिमी कस्ता रहेछौ? के तिम्रो धर्म यही हो? मैले त श्री महादेव बाहेक अरू कसैलाई पनि स्वामी तुल्याउने छैन भनेर प्रतिज्ञा गरेर यस वनमा आई उनी महादेवको तपस्या गरेर बसेकी छु। तिमीले त्यसो गर्नेछौ भने म तिमीलाई श्राप दिई आत्महत्या गर्नेछु। यति किराँती रूप पार्वतीले भनेको सुनि किराँत रूप महादेवले भने, हे तिम्रो सुन्दरी, तिम्रो त्यो प्रतिज्ञा छ भने म उही महादेव हुँ। वन विहार गर्न मन लाग्दा यहाँ आएर बसे वनमा आएको हुँ, नपत्ता हेर भने आफ्नो ज्योतिर्लिङ्ग स्वरूप धारण गरेर दर्शन दिनुभयो। अनि किराँती रूप पार्वतीले मनमा आनन्द मान्दै पाउमा दण्डवत गरिन् र बिन्ती गरिन्, हे ईश्वर, उसो भए मेरा माता पिता कहाँ कन्यादान लिन हिँड्नुहोस्। यति सुनि लौ हुन्छ भनी किराँतिनी रूप पार्वतीका पछि लागेर गए। जाँदा जाँदा हिमालय पर्वतका घर पुगे। अनि महादेवले चाल पाएर यिनी त पार्वती पो रहेछन्, मलाई छलेर आफ्ना माता पिता कहाँ ल्याइन्, अब कसो गरौँ भनी लाज मानेर त्यहाँबाट अन्तर्ध्यान भई किराँतेश्वर शिवलिङ्ग भएर स्लेमान्तक वनको उत्तर भागमा गएर बसिरहनु भयो। फेरि महादेवलाई नदेखेपछि पार्वतीले अति विलाप गर्दै ध्यान दृष्टिले हेर्दा किराँतेश्वर शिवलिङ्ग भएको थाहा पाई पार्वतीले पनि नित्य बागमतीमा स्नान गरी किराँतेश्वर शिवलिङ्गको ध्यान गरी षोडशोपचारले पूजा गरेर तपस्या गर्न लागिन्। पार्वतीले स्नान गरेको हुनाले त्यस स्थानको नाम गौरीघाट भयो। है, गौरीघाट, यो गौरीघाट हो। जो मनुष्य गौरीघाटमा स्नान गरेर किराँतेश्वर शिवलिङ्गको दर्शन गर्ला त्यसका सबै दुःख नाश होला। लक्ष्मी प्राप्त भई यस लोकमा सुख सम्पत्ति भोगेर परलोकमा कैलाशको वास होला। हे अगस्त्य मुनि, त्यसपछि त्यहाँ त्यही क्रमले नित्य पार्वतीले कठोर तपस्या गरेको देखेर महादेव प्रसन्न भएर हँसिलो मुख गरी आफ्नो ज्योतिष रूपको दर्शन दिए। त्यो दर्शन पाएपछि पार्वतीले अत्यन्त हर्ष मानी पाउमा दण्डवत गरी अञ्जली जोडी बिन्ती गरिन्, हे ईश्वर, हजुरले मलाई किन यसरी दुःख दिइरहनु भयो? म हजुरकी मन परिन कि भनी अनेक तरहसँग विलम्ब विस्मात गरेको सुनि महादेव प्रसन्न भएर पार्वतीलाई अनुकमलमाल गरी आफ्ना काखमा लिई त्यहाँबाट अन्तर्धान भई हिमालयका घर गए। यस्ता तरहसित महादेव पार्वती आफ्ना घरमा आएको देखेर हिमालय पर्वतले अत्यन्त आनन्द मान्दै पुष्पवृष्टि गरी सिंहासनमा राखेर 84 व्यञ्जन तयार पारी गराई भोजन गराए। त्यहाँ 10-5 दिन बसेपछि एक दिन महादेवले पार्वतीसँग भन्नुभयो, हे प्रिय, धेरै दिन भयो कैलाश शून्य भएको, अब यहाँ बसेर के गर्नु छ, कैलाश आऊ, तिम्रा माता पितासँग बिदा हुन जाऊ भनेर दुवै स्त्री पुरुष गएर महादेव हिमालय पर्वतसित आज्ञा गर्नुहुन्छ, हे पिता, सतीदेवी मर्नाले धेरै दिनदेखि कैलाश शून्य छ, अब तपाईँले आज्ञा दिए कैलाश जाने थिए। महादेवले आफूलाई पिता भनेर सम्बोधन गरेको सुनि हिमालय पर्वतले बहुत प्रसन्न भई बिन्ती गर्छन्, हे त्रिलोकनाथ, सम्पूर्ण ब्रह्माण्ड र देवताहरूका पिता, म तपाईँले अज्ञानीलाई झैँ मलाई आफ्ना मायाले छोपी हे पिता भन्नुभयो। मेरो समस्त अज्ञान नाश पारेर विशुद्ध ज्ञान हो दिनुहोस्। सदैव तपाईँको भक्तिमा मेरो चित्त लागिरहोस्। हे शशिशेखर, पहिले पूजा गर्दछु भनी छोरी जाऊ दुवैलाई नाना वस्त्र अलङ्कार पहिराई सिंहासनमा राखेर षोडशोपचारले विधिपूर्वक पूजा गरेर भोजन गराई दुवै हात जोडेर स्तुति गर्न लागे। हे भगवान भवानी शङ्कर, जस्तै समुद्रका घरमा लक्ष्मी नारायण जस्ता बस्दा समुद्रलाई आनन्द भएको थियो, त्यस्तै तपाईँ स्त्री पुरुष दुवै पुरुष मेरो घरमा राज गर्नाले मलाई आनन्द भइरहेको छ। हे जगदीश्वर, हजुर कस्ता भने आफ्नो मायाले यो ब्रह्माण्ड संसारमा व्यक्त भएर बस्ने यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। फेरि समुद्र मन्थन गर्दा कालकूट विष निस्क्यो र सारा संसार दग्न हुन लाग्यो। हजुरले त्यो विष आफ्नो कण्ठमा राखेर रक्षा गर्नुभयो र नीलकण्ठ नाम रह्यो। यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। हे विश्वम्भर, आफ्नोले सृष्टि गरी आफै संहार गर्ने यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। हे ब्रह्मा, त्रिपुरासुर दैत्यलाई मार्दा हजुरको रथका वायुहरू कस्ता थिए भने पृथ्वी नै रथ, चार वेद रथका चार घोडा, सूर्य चन्द्र सूर्य रथका पाङ्ग्रा, ब्रह्मा सारथी, सुमेरु पर्वत धनुष, शेषनाग ताँदो र विष्णु भगवान बाण गरेर मार्ने यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। हे युगनायक, ब्रह्मा पनि तपाईँ, स्थावर र जङ्गम पनि तपाईँ, यमका यम पनि तपाईँ, नारायण पनि तपाईँ, सत्व रज तम त्रिपुर पनि तपाईँ, मृत्यु र जीवन पनि तपाईँ, देवताका देवता पनि तपाईँ, अनाथका नाथ पनि तपाईँ, विश्वरूप पनि तपाईँ, अन्त पनि तपाईँ, अष्ट वसु पनि तपाईँ, द्वादशा तपाईँ, दिक्पाल पनि तपाईँ, यस ब्रह्माण्ड संसारमा सम्पूर्ण प्राणीका हृदयमा बसी पाप पुण्य साक्षी भइरहेका पनि तपाईँ। हे विषमजोड विषमध्वज, तपाईँको महिमाको वर्णन गर्न हजार जिब्रा भए हुने शेषनाग सरस्वती र ब्रह्माले पनि नसकेको म कसरी सकुला? यसरी हिमालय पर्वतले स्तुति गरेको सुनि महादेव प्रसन्न भएर हँसाइलो मुख गरी, हे गिरिराज, तिम्रो श्रद्धा भक्ति देखेर म प्रसन्न भएँ। सदैव मेरो भक्तिमा चित्त लगाई अन्त्यमा कैलाश पद प्राप्त गरे। अब हामी जान्छौँ भनी हिमालय पर्वत र मेनकासँग बिदा भई साँडेमा चढेर पार्वतीलाई काखमा लिई कैलाश पर्वतमा गएर प्रथम गणसहित भई आनन्दले रहे। इति श्री स्कन्दे पुराणे केदारखण्डे माघ महात्म्य कुमार संवादे श्री श्वासथानी परमेश्वर व्रत कथा महादेव पार्वती कैलाश प्रवेश नाम चतुर्दशो अध्याय। 14 अध्याय सक्यो।
15औं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी एक चित्त भएर सुन। एक दिन पार्वतीले बुकुवा घस्दा निस्केको मैलले मूर्ति बनाई द्वारमा पाले राखेकी थिइन्। महादेव बाहिरबाट आएर भित्र जान लाग्दा त्यस मूर्तिले जान दिएन र महादेवले त्यस मूर्तिसित युद्ध गरी क्रोधले त्यसको शिर छेदन गरी भित्र जानुभयो। अनि पार्वतीले महादेवसित द्वारमा को बसेको थियो भनेर सोधिन्। अनि महादेवले त्यसको त शिर छेदन गरेर आए भन्नुभयो। अनि पार्वतीले त्यो त मेरो पुत्र हो, किन शिर छेदन गर्नुभयो भनी अत्यन्त स्नेह र पुत्र भावले शोक गर्न लागिन्। त्यो देखेर महादेवले हे पार्वती, मैले थाहा पाइनँ र त्यसो गरे जिलाई दिन्छु, शोक नगर भनेर बुझाई आफ्ना गणहरूलाई डाकेर हे बाण हो, चारै दिशामा गई पहिले जे फेला पार्दछौ त्यसैको शिर छेदन गरेर ल्याऊ भनी अराई चन्द्र बाण सुपेर पठाउनु भयो। गणहरूले हवस् भनेर चारै दिशामा हेर्दै जाँदा निकै बेरपछि एउटा हात्ती फेला पारे र महादेवको आज्ञा अनुसार चन्द्रबाण प्रहार गरे। त्यो बाण गयो र हात्तीको गर्दनमा लागेर शिर छेदन भयो। त्यो हात्ती कस्तो थियो भने सेतो पर्वत झैँ अति अग्लो र एउटा मात्र दाँत भएको थियो। त्यस्तो हात्तीको शिर लगेर महादेवको सामुन्ने राखिदिए। अनि हामीले यही पायौँ भनी बिन्ती गरे। तब श्री महादेवले हात्तीको शिर त्यस मृत मूर्तिमा जोडेर जिलाइदिनु भयो। त्यही मूर्तिको नाम गणेश रही पार्वतीका पुत्र कहलाए। त्यसपछि महादेव पार्वतीसित मात्र भुली भित्रै रहन लागे। महादेव बिना यो ब्रह्माण्ड संसारको रक्षा कसरी होला? अन्त यस्तो विचार गरेर इन्द्रले अग्निलाई डाकी, हे अग्नि, तिमी गएर महादेवलाई बाहिर ल्याउने काम गर भनी अग्निलाई अराई पठाए। यति इन्द्रको वचन सुनि अग्निले हवस् भनी कैलाश पर्वतमा पुगेर भित्र जान लाग्दा द्वारपालले जान दिएन र वायु रूप धारण गरी ताल छिराउने प्वालबाट भित्र पसेर भिक्षुक रूप भई महादेव पार्वती एकान्त गरिरहेको ठाउँमा पुगे। त्यस्तो किसिमले भित्र आएको अग्निलाई देखेर महादेव रिसाई भस्म पार्न गर्न लाग्नुभयो। तब जगतमाता पार्वतीलाई दया लाग्यो र बिन्ती गरिन्, हे स्वामी, भिक्षा माग्न आएको भिक्षुलाई नाश गर्नु योग्य छैन, नजानेर आएको केही दिउ र जाओस् भनिन्। तब महादेवले आफ्नो हातमा आफ्नो वीर्य थापेर लौ भिक्षा ले भनेर दिनुभयो। अग्निले पनि त्यो वीर्य मुखमा हाली निलिदिए र बाहिर आए। महादेवको अमोघ वीर्य निल्नाले अग्निलाई गर्व रह्यो र अग्नि डराई यो अनर्थ भयो भनी त्यहाँबाट सरासर गङ्गाको तटमा गएर कुशको वनमा उकेलिदिए। त्यो वीर्य आगो बले झैँ बलिरहेको थियो र सप्तऋषिका पत्नीहरू गङ्गा स्नान गर्न जाँदा आगो बनेको देखेर कसले आगो बालेर आए गएछ ताप्न जाउँ भन्दै गए। एउटीले चाहिँ अर्काले बालेको आगो ताप्नु छैन भनी गइन्। छवटी आगो तापेर घर गए। ती आगो तापेर जाने छवटीलाई गर्व रह्यो। ऋषिहरूले थाहा पाएर तिमीहरूलाई कसरी गर्व रह्यो भनी सोधे। ऋषि पत्नीहरूले केही उत्तर दिन सकेनन् र ऋषिहरू रिसाई श्राप दिए। तब ऋषि पत्नीहरूले त्यो वीर्य गङ्गामा उकेली आकाशमा गएर सत्कृतिका तारा भइरहे। त्यही वीर्यबाट षट्वक्त्र छवटा मुख भएका कुमार उत्पन्न भएर गङ्गाका पुत्र भई श्री महादेव कहाँ रहे। त्यहाँपछि एक दिन महादेवले गणेश र कुमारलाई डाकेर आज्ञा भयो, हे गणेश, हे कुमार, तिमीहरू गई सुमेरु परिक्रमा गरेर आओ, जो अगाडि आउला उसलाई वरदान दिनेछु। यति महादेवको आज्ञा सुनेर कुमारले हवस् भनी तत्काल मयूरमा चढी सुमेरु परिक्रमा गर्न हिँडे। कुमार हिँडेको देखेर गणेश अब कसो गरौँ भन्दै चित्त व्याकुल पारी आफ्नो वाहन मुसो छेउ गए। चिन्ताले व्याकुल भएका गणेशजीलाई मुसोले देख्यो र हे विनायक, किन चिन्तित हुनुभयो, के विपत्ति आइलाग्यो भनेर सोध्यो। अनि गणेशले भने, सुमेरु परिक्रमा गरेर आओ भनी श्री महादेवले भनेकोले कुमार तुरन्तै मयूरमा चढेर गएको सारा वृत्तान्त सुनाइसकी अब कसो गरौँ त, त्यस्तो म यस्तो लामो सुर र ठुलो पेट भएको म हिँड्न सक्दिनँ, के गरौँ? यति गणेशजीले भनेको सुनि मुसो भन्दछ, हे गणेशजी, तपाईँलाई म ज्ञान दिन्छु, सुन्नुहोस्। श्री महादेव, पार्वती र गङ्गा तिनैजना बसेको स्थानमा गएर अञ्जली जोडी, हे पिता माता, मेरो सुमेरु पर्वत पनि हजुर नै हुनुहुन्छ, सम्पूर्ण देवता पनि हजुर हौ। यति भनी तीन फेरा प्रदक्षिणा गरी दण्डवत गर्नु। सुमेरु भनेका यिनै तीनजना हुन्। यति गर्नासाथ तपाईँलाई वरदान मिल्नेछ, यसमा शङ्का छैन। यति मुसोको उपदेश सुनि गणेशले यो कुरा भलो भनिस्, अब जान्छु भनेर महादेव, पार्वती र गङ्गा तीनजना बसेको स्थानमा गई अञ्जली जोडी, हे माता, हे पिता, मेरा सुमेरु पनि हजुर, सम्पूर्ण देवताको देवता पनि हजुर भनी तीन फेरा प्रदक्षिणा गरेर दण्डवत गरे। अनि महादेव प्रसन्न भई, हे गणेश, तिमी धन्य रहेछौ, वरदान ल्याऊ। स्वर्ग, मृत्यु, पाताल तिनै लोकमा कसैले केही काम गरे पहिला तिम्रो पूजा नगरेर गरेको काम सिद्धि हुने छैन भनी वरदान दिनुभयो। सुमेरु परिक्रमा गर्न गएका कुमार आइपुगेनन् र गङ्गाले श्री महादेवसँग बिन्ती गरिन्, हे ईश्वर, गणेशलाई वरदान दिनुभयो, मेरो पुत्र कुमार किन आइपुगेन? यति गङ्गाको वचन सुनि महादेव भन्नुहुन्छ, हे गङ्गा, तिमी श्री स्वस्थानी परमेश्वरीको व्रत गर अनि तिम्रो पुत्र कुमार चाँडै आइपुग्नन्। यति महादेवले आज्ञा भएको सुनेर हवस् भनी व्रत विधि सोधिन् र महादेवले स्वयं सबै आज्ञा गर्नुभयो। हे गङ्गा सुन, पुष शुक्ल पूर्णिमाको दिनदेखि हात खुट्टामा नङ काटी स्नान गरेर पवित्र भई एक भक्त रही एक चित्त गरी मेरो पुत्र कुमार चाँडै आइपुगोस् भनी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्न थालिन्। महिना दिन भयो र माघ शुक्ल पूर्णिमाको दिन अष्टोत्तर सय रोटी, अष्टोत्तर सय पान, अष्टोत्तर सय टुक्रा सुपारी, अष्टोत्तर सय बेली पुष्प, अष्टोत्तर सय अक्षता र पञ्चामृत वस्त्र, फलफुल, धूप, दीप, नैवेद्य आदि सम्पूर्ण सामग्री तयार पारेर आरसीमा ओमकार लेखी श्री स्वस्थानी परमेश्वरीको पूजा आरम्भ गरिन्। विधिपूर्वक सम्पूर्ण पूजा गरिसकी अर्घ्य दिई स्तुति गरेर प्रसाद झिक्न लाग्दा श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले कुमार आइपुगे। तब गङ्गाले धन्य धन्य श्री स्वस्थानी परमेश्वरी भनी आफ्नो पुत्र कुमारलाई प्रसाद र आशिष दिइन्। अनि कुमारले श्री महादेव कहाँ गई साष्टाङ्ग प्रणाम गरेर, हे पिता, म पनि वरदान पाऊँ भने। यति कुमारले भनेको सुनि श्री महादेवले, हे कुमार, स्वर्ग, मृत्यु, पाताल तिनै लोकमा कसैले केही काम गर्दा पहिले तिम्रो पूजा नगरिकन गरे भने तिनको त्यो काम सिद्ध नहोस् भनी वरदान दिनुभयो। यति कुमारले आज्ञा भएको सुनि अगस्त्य मुनि भन्दछन्, हे कुमारजी, तारकासुर दैत्यले कसको तपस्या गरेर के वरदान पाई अमरावती समेत लियो, फेरि कुन किसिमले कसले त्यसलाई मारिदिए र इन्द्रले स्वर्गको रजाई गरे?
यो सबै वृत्तान्त आज्ञा गर्नुहोस्। यति अगस्त्य मुनिको वचन सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुनि, कश्यप ऋषिको छोरो तारकासुर दैत्य एक दिन दुग्ध प्रभा नामको तीर्थमा स्नान गर्न गएको थियो। त्यहाँ पेची मुनिले तपस्या गरिरहेको देखेर त्यसलाई पनि तपस्या गर्ने अत्यन्त इच्छा भयो र पेची मुनिसँग सोध्यो, हे मुनीश्वर, तिमीले तपस्या गरेको देख्दा मलाई पनि तपस्या गर्ने साह्रै इच्छा भयो, अत कसरी गर्ने हो भन्यो। र पेची मुनि भन्दछन्, हे तारकासुर, तिमीलाई तपस्या गर्ने इच्छा भए यिनै दुग्ध प्रभा तीर्थको सिहानमा हिमालय पर्वत छ, त्यहीँ गएर ब्रह्माजीको तपस्या गर। यति पेची मुनिको वचन सुनि त्यो तारकासुर दैत्य त्यतैबाट सरासर गएर हिमालय पर्वतमा पुगी ठुलो कष्ट सहेर 1000 वर्षसम्म ब्रह्माजीको तपस्या गर्यो। अनि त्यसको कठोर तपस्या देखेर ब्रह्माजी प्रसन्न भई त्यसको सामुन्ने प्रकट भएर, हे तारकासुर, तिम्रो तपस्या देखेर म प्रसन्न भए, वरदान माग भन्नुभयो। अनि तारकासुरले ब्रह्माजीलाई साष्टाङ्ग दण्डवत गरी, हे ईश्वर, तपाईँले सृष्टि गरेको 5 वर्ष नाघिसकेका कुनै पनि प्राणीले मलाई मार्न नसकुन्। फेरि जसले मेरो शिर भूमिमा गिराउला त्यसको पनि शिर फुटेर मरोस्। फेरि सम्पूर्ण देवतालाई जित्न सकु भनी वर माग्यो र ब्रह्माजीले तथास्तु भनी वरदान दिई ब्रह्मास्त्र समेत दिएर अन्तर्ध्यान हुनुभयो। हे मुनि, त्यसपछि तारकासुर बलवान भएर कसैलाई पनि ट्रेन बराबर नमानी सकल दैत्य साथ लिई अमरावती गयो। तारकासुरले कोटी कोटी दैत्यको सेना लिएर युद्ध गर्न आएको देवताहरूका राजा इन्द्रले देखेर 33 कोटी देवता जम्मा गरी आफ्ना आफ्ना सशस्त्र लिई युद्धका निम्ति अघि सरे। देवता र दैत्यको भयङ्कर लडाईँ हुँदा देवताहरूले तारकासुरका कोटी कोटी सेना मारिदिए। आफ्ना कोटी कोटी सेना देवताहरूले नाश गरिदिएको देखेर तारकासुरले आफ्ना गुरु शुक्राचार्यसित बिन्ती गर्यो, हे गुरु, देवताहरूले हाम्रो कोटी कोटी सेना मारिसके, कसो गरौँ? अब तपाईँले हाम्रो उद्धार गर्नु पर्यो। यति तारकासुर दैत्यले भनेको सुनि शुक्राचार्य तुरन्त आए सञ्जीवनी विद्या पढेर जल छरिदिन साथ सकल सकल मरेका दैत्य फेरि जीवित भएर युद्ध गर्न अघि सरे। यस्ता तरले आफूले मारेको दैत्यहरू फेरि शुक्राचार्यले बचाइदिएको देखेर इन्द्र रिसाई ऐरावत हात्तीमा चढेर वज्र प्रहार गरी युद्ध गरे। यसरी देवता र दैत्यको दिव्य 10,000 वर्षसम्म घोर लडाईँ भयो। त्यसमा दुवैतर्फको कोटी कोटी सेना नाश भए। दैत्यहरू मर्नासाथ शुक्राचार्यले बचाइदिने र देवताहरू मरे हुने हुँदा राजा इन्द्र समेत समस्त देवता हार मानेर त्यहाँबाट भागी आफ्ना गुरु बृहस्पति कहाँ गएर युद्धको सारा वृत्तान्त सुनाए। इन्द्रको वचन सुनेर गुरु बृहस्पतिले, हे महाराज, सङ्ग्राममा तिम्रो जित हुन सक्दैन, किनभने तारकासुर दैत्यले 1000 वर्षसम्म ठुलो कष्ट सहेर तपस्या गर्दा ब्रह्माजी प्रसन्न भई मैले सृष्टि गरेको 5 वर्ष नाघेका प्राणीले मार्न सक्ने छैनन् भन्ने वरदान दिनुभएको छ। अतः अब तिमीहरू श्री महादेवका शरणमा जाऊ भन्दा देवताहरू त्यहाँबाट भागेर आई मृत्युमण्डल मृगस्थलीमा लुकिरहेका थिए। देवताहरू भागेपछि दैत्यराज तारकासुर स्वर्ग, मृत्यु, पाताल तिनै लोकको रजाई गरी परम आनन्दले रहेको थियो। हे अगस्त्य मुनि, त्यसपछि तारकासुर दैत्यले स्वर्गबाट लखेटेर दुःख दिइराखेका इन्द्र धेरै कालसम्म त्यही लुकिरहेपछि एक दिन इन्द्रले सबै देवताहरूलाई डाकेर भने, हे देवता हो, पापिष्ट तारकासुर दैत्यले अमरावती लिएर हामीहरूलाई दुःख दिएको धेरै समय भइसक्यो। अब त्यसको संहार गरेर हामीले अमरावती लिनुपर्दछ। यसरी कसरी भने श्री महादेव गणेश कुमार नामक दुई पुत्र भएका छन्। तिनले हाम्रा शत्रु तारकासुर दैत्यलाई मारिदिनन्। अतः अब श्री महादेव कहाँ गई आफ्नो दुःख बिन्ती गरौँ। यति सल्लाह गरे र 33 कोटी देवता समेत भई इन्द्र महादेव कहाँ पुगे अनि हे जगदीश्वर, पापिष्ट तारकासुर दैत्यले अमरावती लिई हामीलाई दुःख दिएको धेरै काल भयो। अब त्यसको संहार गरेर हामीहरूको उद्धार गर्नुहोस् भनी बिन्ती गरे। यति इन्द्रादि समस्त देवताहरूको प्रार्थना सुनि महादेवले आज्ञा गर्नुभयो, हे देवता हो, तारकासुर दैत्यलाई मैले मार्नु हुँदैन, मेरो पुत्र कुमारले मारिदिनन्। सम्पूर्ण देवता, यक्ष, गन्धर्व आदि कुमारलाई सेनापति तुल्याई युद्ध गर्न जाओ, पछि म पनि आउला। यति महादेवको आज्ञा सुनि होस् भनेर इन्द्रादि 33 कोटी देवता, यक्ष, गन्धर्व, भूत, प्रेत, पिशाच, प्रथमगण समेत भई कुमारजी तारकासुर दैत्यसँग लडाईँ गर्न जान पिनाक धनु लिई प्रस्थान गरे। गणेशजीलाई भन्न बिर्सेछन्। तब गणेशजीले आफ्नो वाहन मुसोसित भने, हेर, मलाई वरदान दिएर अनि अन्यथा गरे। यति गणेशजीले भनेको सुनि मुसो भन्दछन्, हे गणनाथ, तपाईँलाई अन्यथा गरेको होइन, भन्न बिर्से, म अहिले गएर सम्झाइ आउँछु भनी गई प्रस्थान गरिराखेको पिनाक धनुको टाढो काटेर आयो। त्यो देखेर इन्द्रादि देवताहरूले विघ्न पर्यो, यो प्रस्थान भएन भन्न लागे। तब महादेवले आज्ञा भयो, हे देवता हो, विघ्न भएको होइन, तिमीहरूले गणेशलाई भन्न बिर्सेछौ, गणेशलाई लिएर जाओ। यति महादेवले आज्ञा गरेपछि गणेश समेत भई युद्ध गर्न अमरावती गए। देवता र दैत्यको परस्पर भयङ्कर लडाईँ भयो। तारकासुर दैत्यले कुमारको रथ घचेटी एक योजना पछाडि हटायो। त्यो देखेर कुमार रिसाई तारकासुर दैत्यको रथ घचेटी 4 योजना पछाडि हटाए। तब तारकासुर रिसाई खडग प्रहार गर्यो। कुमारले आफूमाथि खडग प्रहार गरेको देखेर धनु कानसम्म तारकासुर दैत्यको घिच्रो ताकेर चन्द्रबाण प्रहार गरे।
त्यो चन्द्रबाण गयो र दिनको सूर्य अस्ताई रातको तारा नउडाउँदै यस्तो बेलामा तारकासुर दैत्यको शिर छेदन गर्यो। त्यो देखेर महादेव तत्काल गएर तारकासुर दैत्यको शिर भूमिमा खस्न नपाउँदै बिचैमा समाउनुभयो। गिण्ड रणभूमिमा ढल्यो। के हो यो? गिण्ड रणभूमिमा ढल्यो। त्यसरी तारकासुर दैत्य मरेको देखेर अरू दैत्यहरूले 10 दिशा भागी आफ्नो आफ्नो प्राण रक्षा गरे। अनि सम्पूर्ण देवताहरूले धन्य धन्य कुमार भनी कुमारको गुणगान गर्दै उनलाई अघि लगाई कैलाश पर्वतमा पुगे। त्यसपछि इन्द्रादिले बिन्ती गरे, हे जगदीश्वर, हजुरको कृपाले शत्रुको संहार गरेर आयो। अब आज्ञा भए अमरावती जाने थियो। यति इन्द्रको प्रार्थना सुनि महादेवले तिम्रो राज्य निष्कण्ठ होस् भनी बिदा दिनुभयो र इन्द्रादि 33 कोटी देवताहरूले श्री महादेवलाई दण्डवत प्रणाम गरी अमरावती पुगी आनन्दले राज्य गर्दा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ माहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां तारकासुर दैत्य वधो नाम पञ्चदश अध्याय। अन्त आज नै बिर्सेँ क्या। उपनयतु मङ्गलं सकल जगल मङ्गलाय श्रीमान दिन किरण निबोधित तन वन नव नलिन दशो क्षोभ रहितो दशो दल निवेक्षण कृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्य शालिनी जसो संक्षोभ रहित परमाणं सन्तु निर्भया। अपुत्र पुत्रिण सन्तु पौत्रिण सन्तु पौत्रिण निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। दैवत्र गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यथा चतुर्धार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्र वस्त्रान्विता या वीणा वरमण्डित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृति देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्बुद्ध्यात्मना वा प्रकृति स्वभावतः करोमि यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। बोलो श्री स्वस्थानी परमेश्वरी की बोलो श्री स्वस्थानी परमेश्वरी की बोलो श्री स्वस्थानी परमेश्वरी की
जय। जय। जय।